मलाई कस्तो छ भने मेरो फेसबुक यति पुरानो छ नि, यति पुरानो छ नि, म 12 क्लास पढ्दाखेरि 11मा त मसँग मोबाइलै थिएन, त्यो टिकटिके मात्रै थियो, के भन्छ नोकियाको फोन थियो कि टिकटिके। Hey guys, good morning and welcome back to another vlog of mine. अनि सन्चै हुनुहुन्छ होला सबैजना, हामी पनि सन्चै छौँ, ठिकै छौँ। नानीकै अपडेट दिन मन लाग्छ मलाई त, खालि खाँदै खाँदिनँ म त, के गर्ने होला, म त पागल हुन लागिसकेँ, पागल मात्रै हुन बाँकी छ कि म त। फुच्चेको टाइममा बरु यस्तो थिएन यार, फुच्चेको टाइममा यति राम्रोसँग खान्थेँ नि फुच्चेले, यति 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 जाउलो खाइदिन्थ्यो कस्तो मजाले। फुच्चे त मेरो के हो के हो, आम्मामामामा यति डक्टरले फेरि एक कचौरा चाहिँ खान दिनै पर्छ भन्नुहुन्छ होइन, तर उसलाई आधी कचौरा पनि धेरै हुन्छ। सुतिरहेको छिन् अहिले, सुतिरहेको छिन्। अनि यता उसको जाउलो रेडी भइसक्यो, 3-4 सिटी भइसक्यो, यसो बन्द गरिदिएँ मैले। अनि हिजोदेखि चाहिँ फलफुल किनेर ल्याएको छौँ, मेवा ल्याएको छौँ। अनि त्यसपछि नास्पाती त पहिल्यै थियो, नास्पाती त अब खानै खाइनँ मैले, दिएकै छैन कि नास्पाती चाहिँ। अनि मेवा लिएर आएको छौँ, केरा लिएर आएको छौँ, खान्छ कि खाँदैन के गर्छ I don't know. मेवा चाहिँ काटेर राखेको छु, अब अहिले उठ्यो भने चाहिँ दिन्छु, एकछिन पहिला मेवा दिन्छु, अनि त्यसपछि अलिकति बनाना दिन्छु, खायो भने खाएँ, नभए जाउलो त छँदैछ। आमा 2 घन्टा लाग्छ उसलाई खुवाउनलाई, लिटरली 2 घन्टा, 2 घन्टा। आज बिहान 9 बजेदेखि खुवाउन स्टार्ट गरेको म, कति बज्यो, 9 बजेदेखि खुवाउँदा खुवाउँदा 10, 10:30, 10:45सम्म खुवाएँ मैले, 10:45सम्म खुवाएँ। अनि त्यसपछि हिजो पनि त्यस्तै 2 बजेदेखि खुवाउन स्टार्ट गरेको, 4 बजिसक्यो, त्यही नि सकेको थिएन जाउलो, यति यति बाँकी नै थियो। एक कचौरामा भनौँ न आधा कचौरा जति खाएको थियो, आधा कचौरा जस्ताको त्यस्तै थियो। अनि अब यस्तो छ पारा, कसरी खुवाउने के गर्ने, म त आफै पागल हुन लागिसकेँ। अब नखुवाउँ भने फेरि अब उसको एनिमिया भनेर डिटेक्ट भइसकेको छ होइन, ब्लडको कमी छ, आइरनको कमी छ, मेडिसिन पनि खाइरहेछ खाना चाहिँ। फेरि हिजोदेखि लङ टोइलेट यति धेरै गरिरहेछ, यति धेरै गरिरहेछ नि, त्यो साह्रो भएछ कि लङ टोइलेट चाहिँ। अनि त्यो उस प्रेस बल लगाएर गर्छ गर्न चाहिँ, सानो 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 थोर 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 चाहिँ 3-4 चोटि गरी, त्यसपछि हिजो राति र आज बिहान त अलिकति पखाला जस्तै गरी, धेरै पातलो पनि होइन, ठिकै ठिकैको गरी। अब के गरौँ के गरौँ भइरहेछ म त। आमा भइसकेपछि त युट्युब होस् कि टिकटक होस्, फेरि हाम्रो यो नेपालमा खै यो फेसबुकहरू युट्युबहरू बन्द हुने जस्तो कुरा भइरहेछ। टिकटकमा सुनेको थिएँ मैले कहीँ कहीँ, किनकि टिकटक अस्ति ब्यान्ड भएर पनि रजिस्टर भइसकेपछि, नेपालमा रजिस्टर भइसकेपछि फेरि खुलेको हो नि त। अनि त्यस्तै गरी अब फेसबुक युट्युबहरू पनि अब नेपाल सरकारले दर्ता गरिरहेको छैन, यतिकै फ्रीमा चलाउन दिँदैनौँ भनेर के, अनि ब्यान गर्ने जस्तो कुरा भइरहेछ। अब के गरी फेसबुक ब्यान भइहाल्यो त मलाई कस्तो छ भने मेरो फेसबुक यति पुरानो छ नि, यति पुरानो छ नि, म 12 क्लास पढ्दाखेरि 11मा त मसँग मोबाइलै थिएन, त्यो टिकटिके मात्रै थियो, के भन्छ नोकियाको फोन थियो कि टिकटिके। त्यही नि बुवाले अब यता टाढा छ, के अरे काठमाडौँमा आएँ नि त, म एसएलसी दिने बित्तिकै काठमाडौँ पढ्न आएको हो कि उता तराईबाट। अनि हस्टेलमा थिएँ, अनि हस्टेलमा अब कुरा गर्नलाई त फोन त चाहियो। अनि बुवाले इन्डिया गएर एउटा नोकियाको सेट किनेर ल्याइदिनु भएको थियो, त्यतिखेर चाहिँ अब मेरो लागि त्यही ठुलो कुरा थियो होइन। अनि त्यसपछि चाहिँ 12 क्लासमा गएपछि चाहिँ अङ्कल विदेशबाट आउनुभएको थियो एकजना, अस्ति आउनुभएको थियो नि यहाँ अङ्कल, त्यही अङ्कल आउनुभएको थियो। जसले मेरो ब्लग पहिला हेर्नु भएको छ उहाँलाई थाहा होला कुन अङ्कल आउनुको कुरा गर्दैछु म। एउटा अङ्कल अस्ति आउनुभएको थियो नि, अङ्कल आन्टी, अनि उसको छोरा दुबई जाँदैछ भनेको थिएँ नि मैले। उहाँ भर्खर विदेशबाट आउनुभएको थियो, अनि सोनी एरिक्सन सेट ल्याइदिनु भएको थियो कि मेरो लागि, मेरो लागि त होइन उहाँकै थियो, पुरानो थियो, अनि उहाँले नयाँ किन्नु भएको थियो। अनि त्यो मोबाइल चाहिँ मलाई दिनुभएको थियो कि, मलाई अहिलेसम्म पनि याद छ। अनि त्यसपछि त्यो मोबाइल अब स्मार्टफोन, स्मार्ट धेरै स्मार्ट त होइन, सोनी एरिक्सनको थियो, स्लाइडिङवाला फोन थियो होइन। अनि अब जस्ट स्मार्टफोन पाएपछि त अब हस्टेलको दिदीहरूलाई भनेर त्यहाँ साइबरमा, पहिला त साइबर हुन्थ्यो नि त, पहिला त कहाँ अनि नेट न सेट, अनि साइबरमा गएर आइडी खोल्न लगाएर मेरो फेसबुकको आइडी पनि पहिला त याहुको चल्थ्यो नि त। अनि दिदी मलाई त्यतिखेर के पनि आउँथेन, अनि हस्टेलको एकजना दिदीले याहुको आइडी बनाइदिनु भएको थियो, binitachaudhary@yahoo.com।
अनि अहिले पो जिमेलको धेरै उस भइसक्यो नि। पहिला हाम्रो टाइममा त याहु थियो धेरै, याहु ह्यान्डल चलिरहेको थियो त्यतिखेर चाहिँ मेलहरूको लागि। अनि सो त्यतिखेर चाहिँ आइडी बनाएको, 12 क्लास पढ्दाखेरि आइडी बनाएको, कति वर्ष भइसक्यो भाइ, यत्रो वर्षसम्म मैले त्यही फेसबुक चलाएँ, त्यही फेसबुक चलाएँ, सबै त्यतिखेरदेखिको फोटो भिडियो सबै हरेक चिज छ कि मेरो फेसबुकमा। मैले चाहिँ अब के भन्थेँ भने मलाई चाहिँ कस्तो लाग्छ भने मोबाइलको फोटोहरू अब हार्ड ड्राइभमा राखिन्छ नि त, कहिले पेन ड्राइभमा, कहिले हाम्रो कतिवटा पेन ड्राइभ हार्ड ड्राइभ कता कता हराइसक्यो कि। अनि बरु त्यसो भयो भने हराउँछ, यताउता हुन्छ। अब फेसबुकमा हालिसकेपछि त मैले कति फोटोहरू वानली मी पनि गरेर राखेको छु। अब पोस्ट गर्न नमिल्ने फोटोहरू यसो मेमोरी हुन्छ भनेर वानली मी पनि गरेर राखेको छु कि कति फोटोहरू। अनि सबै त्यहाँ फेसबुकमा चाहिँ सेभ छ भने चाहिँ ढुक्क बसिरहेको थिएँ म चाहिँ। अब आएर चाहिँ यस्तो भनिरहेछन्, ब्यान्ड हुने ब्यान्ड हुने। अब के गर्ने गाइज भन्नु न, म त यस्तो पागल हुन लागिसकेँ। अब त्यत्रो फोटो छ न डाउनलोड गर्न मिल्नु, अब त्यो डाउनलोड गर्नै मिल्दैन कि, स्क्रिनसट गरेर राख्यो भने मात्रै हो, त्यो डाउनलोड गर्नै मिल्दैन। अनि म त केही सोच्नै सकेको छैन कि। अनि टिकटकमा फेरि अब कम्पिटिसन धेरै छ, टिकटकमा त यत्तिकै पनि भ्यू जाँदैन। मेरै आइडीको कुरा गर्नुहुन्छ भने भइसक्यो नि कति वर्ष त, के अरे ब्यान हुनु अगाडि नै खोलेको, त्यसपछि ब्यान भएपछि त मैले चलाउँदै चलाइनँ। ब्यान जति वर्षसम्म भयो मैले त चलाउँदै चलाइनँ, भिपिएनले नै मैले चलाइनँ कि। अनि त्यसपछि एकैचोटि ब्यान खुलेपछि चाहिँ चलाएको हो टिकटक। अनि टिकटकमा खासै भ्यू चाहिँ जाँदैन, त्यही पनि मैले भिडियोहरू त क्रिएट गरिरहेको हुन्छु होइन। तर मलाई अरूभन्दा नि फोटोको कस्तो माया लागिरहेछ कि, फेसबुक ब्यान भयो भने त अनि फोटोसोटो सबै जान्छ नि त यार। फोटो मेरो अरूभन्दा पनि म फेरि फोटो एकदम त्यो कलेक्ट गरेर राख्ने मान्छे हो कि। मसँग एल्बम पनि छ, मेरो एल्बमको पनि छुट्टै ब्लग छ, यहाँ आई बटनमा आयो होला, तपाईँ गएर हेर्नु। मेरो फोटो एल्बम पनि मैले बिहादेखि लिएर अब +2 यहाँ काठमाडौँ पढ्न आउँदा त अब मोबाइल थिएन, क्यामेरा थिएन, सो के पनि अब गरेको छैन होइन, फोटोहरू खिचेको छैन। तर जतिखेर जहिलेदेखि खिच्न थालेको त्यहाँदेखि मैले मेमोरी एक एक सबै सेभ गरेर राखेको छु। कति त मैले धुलाएर पनि राखेको छु फोटोहरू होइन, धुलाउन मिल्ने धुलाएर पनि राखेको छु। अहिले भर्खरै हो नानी जन्मेदेखि मैले धुलाउन छोडेको, अहिले अब त्यस्तै परेर नधुलाएको हो, बाहिर पनि जानु पाएको छैन। सो पछि एकैचोटि सबै चाहिँ मैले फोल्डर बनाएर राखेको छु फर एल्बम भनेर, त्यो फोटो धुलाउनलाई के सबै फोटोहरू चाहिँ मैले छुट्टै फोल्डर बनाएर मोबाइलमा राखिरहेको छु। अब गयो भने फेरि अब त्यस्तै सिचुएसन अलि राम्रो भयो भने म सबै फोटोहरू धुलाएर राख्छु। त्यो पनि यहाँ मेरो भित्तामा पनि हेर्नु भइरहेछ, यो सबै मैले धुलाएर राखेको, बनाएर राखेको। मलाई कलेक्ट गर्न एकदम रहर लाग्छ कि पुरानो मेमोरीहरू, फोटोहरू। अनि केही छैन, अब केही छैन, अब बन्दै गर्ने भएपछि त के कसको के लाग्छ र होइन। ठिकै छ, it's okay, YouTube पनि बन्द हुन्छ अरे। अब आफ्नो यहाँ 3-4 महिना, 4-5, 4 महिना नागिसक्यो खै, 113 भन्दा फलो, 113 जनाभन्दा बढी फलोवर्स नै छैन, केही छैन, सब्सक्राइबर नै छैन क्या। किनकि अब फ्यामिली ब्लग त कसले हेर्छ र, दुनियाँमा कति कम्पिटिसन छ, ब्लग 101 ब्लगरहरू छन् होइन। अब मैले अब फ्यामिली हाउसवाइफले बनाउने ब्लग त कसले हेर्छ र, अब एक दुईजनाले हेर्नुहुन्छ होला। अब उहाँहरूले नै गर्दा जस दिनको 1 घन्टा 1.5 घन्टा चाहिँ वाच टाइम बढिरहेछ। अब यो हिसाब कचुवाको हिसाबले चाहिँ कहिलेसम्म उँभो लाग्ने हो थाहा छैन, तर केही छैन। मलाई त भ्युजभन्दा सब्सक्राइबरभन्दा पनि अब यसो आफूलाई मेमोरी हुन्छ भनेर चाहिँ मैले बनाउन थालेको थिएँ। तर अब यो पनि ब्यान हुन्छ भनेर कुरा आइसकेपछि अब जाँगर चाहिँ चलेको छैन, तर अब ठिकै छ, बानी हो, अब गरिरहेको छु, हेरौँ चल्छ चल्दैन त्यो त आफ्नो ठाउँमा छँदैछ। चल्यो भने चाहिँ भेट्दै गरौँला, चलेन भने ब्यान भयो भने टिकटकतिर भेटौँला। मेरो टिकटक अकाउन्ट विनिता हो, बिन्ता होला कि विनिता I don't know, मैले बिर्सेँ। त्यहाँ पनि हेर्नु होला हजुरहरूले, अब कसले हेर्नु भइरहेछ, कमेन्ट पनि गर्नुहुन्न क्या, मलाई कसरी थाहा हुन्छ कसले हेर्नु भइरहेछ कसले हेर्नु भएको छैन। कमेन्ट गरिदिनु होला हेर्ने मान्छेले चाहिँ, अनि मलाई यसो आइडिया पनि हुन्छ नि त कसले हेरिरहनु भएको छ। मेरो 1-1.5 घन्टा बढिरहेछ वाच टाइम दिनको भनेपछि त कसैले त हेरेरै बढायो होला नि त। मैले त इलिगल तरिकाले त हुन्छ नि, फ्रड तरिकाले आफ्नै टाइम आफ्नो वाच टाइम आफै बढाएको छैन क्या अरूको मोबाइलबाट हेरेर। अब कसैले त हेरिरहेकै होला 1-1.5 घन्टा दिनको त, नभए त वाच टाइम कसरी बढ्नु। सो हेर्नुहुनेलाई प्लिज कमेन्ट गर्नु होला, कमेन्ट गर्न नलजाउनु होला, अनि कमेन्टमा चाहिँ इन्टरेक्ट गरौँला, हामी कुरा गरौँला होइन। सो गाइज अब नानीको जाउलो पाकिसक्यो, गइरहेको छु जाउलो अब मिक्सी गरिदिन्छु त्यसलाई, फेरि मिक्सी नगरेसम्म खाँदैन कि। हिजो मैले फेरि मासु राखिदिएको थिएँ जाउलोमा, हिजो र आज पनि मासु राखिदिएको छु चिकन।
अब मिक्सीमा नहालेसम्म त त्यो मासु खानै लायकै हुँदैन। सो जान्छु, मिक्सी गरिदिन्छु। नानी पनि उठ्ने बेला भइसक्यो, 12:30 त बजिसक्यो। फेरि खुवाउनु थालेपछि 1 बजे खुवाउँदाखेरि 3-4 बज्छ खुवाउँदा खुवाउँदा। मेरो दिन त उसलाई खुवाउँदा खुवाउँदै बित्छ भनेको। सो अब भेट्छौँ हामी, पहिला खुवाएर आउँछु म उसलाई, उठाउँछु पहिला, सुतिरहेको छ। कोही मेरो छोरीलाई खाना खुवाउन आइदिए त म त इनाम दिएर पठाउँथेँ भाइ। हेर्नु थुकेर पुरै मुखमा हाल्यो कि थुकेर निकालिदिन्छ, मुखमा हाल्यो थुकेर निकालिदिन्छ। 1 बजीदेखि खुवाउन थालेको 2 बजिसक्यो। म त कहाँ गएर छोडेर आइदिउँ जस्तो हुन्छ बेला बेलामा यो बच्चालाई त म। के मलाई त्यसरी यसरी यो कम्मर दुखेछ नि मेरो। न मोबाइल हेरेर खान्छ, न घुमेर खान्छ, न हिँडाउँदा नि खान्छ। दिमाग तताइसक्यो मेरो त। अझ हेर्छ रिसाएर। निकाल, अझै निकाल, अझै निकाल, पेटभित्रको पनि निकाल। 1 बजेदेखि बसेको खुवाउन 2:15 भइसक्यो। आधी आधी कचौरा चाहिँ होइन, जति पोर्सन ल्याएको थिएँ मैले त्यसको आधा चाहिँ खुवाउन सक्सेसफुल भएँ। थकाइदिन्छ यार यो केटीले खाने बेला। अरू बेला त खुवाउन छोडेपछि ऊ मुखसुख धोइदिएपछि खेलेर बस्छिन्, खाने बेला चाहिँ खै के हुन्छ, म त पागलै हुन लागिसकेँ। वेट छैन नखाएर, मेरो मात्रै दुध खाएर कति पुग्ने हो क्या यसलाई। खेल्न परेछ अब, अगाडि पछाडि गर्न जाने छिन् उसलाई, वाकरलाई काहीँ अड्क्यो भने तानेर अनि घुमाउँछिन्, कता जानुपर्ने हो अनि आफै घुमाउँछिन् जान्छन्। सबै ठिकै छ कि यसको वेट मात्रै भएन कि, वेट भएन। सबले लिखुरी। हिजो पनि बेलुका हामी फर्किने बेला मासु किन्न रोकेको थियो एक ठाउँमा। मासु किन्ने ठाउँमा त दुई तिनजना केटाकेटीहरू थियो, मतलब मेरै उमेरको थियो। अनि उनीहरूले त के अरे 6 महिनाको होला अरे के। हजुर मम्मा यता, मम्मा यता, हाई गर, हाई, मम्मालाई हाई गर्नुहोस्, हाई, मम्मालाई हाई गर्नुहोस्, हाई गर छोरो। सानी, ए सानी, उल्टो हेर्न, उल्टो उल्टो समातेछ तिमी, उल्टो समातेछौ, पछाडि जाऊ बुइ, पछाडि गएर उ गर। कहाँ अब के के देख्छ देख्छ, खेल्न पर्यो भने त। ल मम्मालाई देऊ, त्यो मम्माको जुस हो, देऊ। कमन गिभ मी, गिभ मी, मम्मालाई देऊ। सानबी, तिमीहरू एउटा यताबाट एउटा यताबाट।
मेरो चाक्दै है भन्दैछु म। मेरो चाख्दै भन्नु तपाईँलाई हेर्न के गर्छु।
आयो, दाँतमा लागि त गयो, दाँतमा लाग्यो मम्माको दाँत। आयो बहिनी भन आयो।
मम्मी, 2 सेकेन्डको लागि सानबीले हुन्छ नि हात छोडेर बसाइ नि सिधै।
अघि एकछिन पनि छोडेर बसेको थियो। हिँड न छिटो छिटो, खाँदै खाँदैन कसरी हिँड्छ? मम्मा अब यसलाई निन्द्रा लागिरहेछ। अब फेरि अलिकति रुवाउँछु, खान्छु, रुवाउँछु, खुवाउँछु अनि सुताउँछु।
आया झापर हानिदियो मलाई।
अघि त मैले नाङ्गै राखिदिएको नि खाजा खुवाउने बेलालाई, लुगा सबै फोहोर गऱ्यो नि त्यही भएर।
किन किन?
आया छोड्न बाबु, छोड्न बाबु, छोड्न। चाँदी ची ची ची।
खाइहाली खाइहाली खाइहाली।
कहाँ चिज नि यो?
मम्मी 0.5मा गरिदिनु, म भिडियो बनाउँछु।
पर्दैन, 0.5मा लाइट बल्दैन के।
तपाईँ देख्नु त भइरहेको छैन।
देखाएर बना नि त्यसलाई।
दुईजनै आइरहेछ। साथीहरू, म पनि आइसकेँ स्कुलबाट।
ओहो, गुन्डा आइसक्यो स्कुलबाट गाइज। यो गुन्डा बेगर मेरो घर सुनसान थियो बिहानैदेखि। अब यसलाई फेरि खुवाउन जानु पर्यो। यसलाई खुवाउने सम्झेर नि मेरो ए छाई अघिदेखि यस्तै रहेछ। यसलाई खुवाउने कुरा खुवाउने सम्झेर नि मेरो दिमाग दुखेर हुन्छ के, भित्री मन रुन्छ। ल
ए ए ए
ल्याएन, छिटो चेन्ज गर्न।
ए बहिनी, ए भागो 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 भागो।
तिमीलाई म अहिले फ्रुट्स काटिदिन्छु ल।
मलाई
पपाया, नासपाती अनि त्यो के
मलाई ल ल दिन्न।
हजुर फ्रुट्स खा। अनि खिर बचाएर ल्याएछ होइन। महारानी यता बसेर ए गर्दैछ आफ्नै।
मम्मी, फ्रेन्डको स्पेलिङ के हो?
अनि सर मेरो यता,
फ्रेन्डको स्पेलिङ के हो?
मेरो सरलाई फ्रेन्डको स्पेलिङ थाहा छैन गाइस।
FRIEND।
अनि थाहा हुँदा हुँदै पनि सोध्छ इस इस। अनि मेरो राजकुमारी यहाँ छ,
भयो, सक्यो। मम्मी, दुइटा सक्यो, तिनवटा बाँकी।
यस्तो छ यहाँ दुई दुईटा सन्तान, एउटा यता एउटा उता। क्या खाई हो? मटन कि चिकन खाई हो? साना, अयो मेरो कपाल लुच्छु। हेर्न अब यो तल ओर्लिनलाई उता हेर,
देखिरहेको त छैन।
हेर्ने तल ओर्लिनलाई छोडिदियो यसलाई।
ए भागो, छोड्दिनँ म, गएर भन्छु।
ए ल त्यो ढोका लगाइदेऊ, जो जो ढोका लगाइदेऊ, होमवर्क सकाउ छिटो, म चेक गर्न आइहालेँ। सानवीलाई ल्याएको एकछिन नयाँ हिजो जुत्ता किनिदिएको हामीले, पुरा चुई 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 बजाउँदै हिँडिरहेछ। आऊ सानवी यता आउनुहोस्, तान यता तान, अब तान यता घुमाऊ घुमाऊ। हो गुड गर्ल, घुमाउन आइसक्यो। ल घुमाउन सिकिसकेछिन् अब वाकरलाई, होइन त? होइन त राजकुमारी? घुमाउनुहोस्। हो गुड गर्ल, फेरि घुमाऊ फेरि घुमाऊ बाबु, तान पछाडि तान पछाडि तान न, माथि कहाँ चढ्छ? अँ नि त कसले पछाडि तान नि त, बिर्स्यो। ल बेलुकाको टाइम छ, यसो बाहिर निस्केको एकछिन हामी। सानवी, ए सानवी,
अहिले सानो न न न यता आऊ। आज के भन्छ, कोही बेला बाँकी। हो, यसले खेलाउनु पर्यो। आइज। यो मानिरहेको छैन साथीहरू, यो मानिरहेको छैन। No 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 no. मलाई छोड्ने बित्तिकै के आउनु भइरहेछ। त्यहाँ छ त्यो किचनबाट।
मैले के बिग्रियो?